नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा म सुषमा छु। आज हामीसँग एकजना गीतकार हुनुहुन्छ, साहित्यमा उहाँ रुचि राख्नुहुन्छ। लामो समयदेखि उहाँको लेखन यात्रा निरन्तर अगाडि बढिरहेको छ। आफ्नो पेसा व्यवसाय पनि छ उहाँको, तर उहाँको जुन लेखन यात्रा थियो त्यसलाई औपचारिक रूपमा मैले लेखेका कुराहरूलाई पुस्तकको रूपमा निकाल्नुपर्छ, मेरा ती शब्दहरूलाई एल्बम निकालेर एउटा एल्बमको रूपमा पनि यसलाई मैले मूर्त रूपमा पुरा गर्न सक्छु भन्ने उहाँले आफ्नो सोचलाई चाहिँ पुरा गरेर एउटा एल्बम पनि निकाल्नु भएको छ। उहाँको गजल र गीत समावेश सङ्ग्रह पनि छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग छिरिङ शेर्पा अविरल हुनुहुन्छ। उहाँको साहित्यिक यात्रा अनि उहाँको गजल र गीत लेखनको यात्रालाई आजको कार्यक्रम समय सन्दर्भमा हामी जोड्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। आरामै छ।
हजुर, यो अविरल भनेको नरोकिकन निरन्तर गइरहने बगिरहने भन्ने बुझ्छौँ हामी, होइन?
भयो।
एउटा टाइटल राखेर यहाँ यो साहित्य क्षेत्रमा लेखन क्षेत्रमा हुनुहुन्छ।
हजुर,
अलिकति यो पृष्ठभूमि भनौँ न, यहाँले सुरु गर्दै गर्दाको लेखन यात्राको कुरालाई अलिकति जोड दिनुहोस् न।
यो चाहिँ कस्तो भने मलाई यो साहित्यप्रति बच्चैदेखि नै मलाई रुचि लाग्थ्यो र यो अविरल भन्ने शब्द कस्तो भने मैले अटुट बगिरहने, निरन्तर बगिरहने भनेर अब त्यो अनुसारले अब म सानो हुँदा 8-9 कक्षा पढ्दाखेरि अब साहित्यमा रुचि राख्ने त्यही कारणले राखियो र पछि आएर चाहिँ अब मैले यसलाई निरन्तरता दिन सकिनँ र कति कति ग्यापको बावजुद मैले लेखेका डायरीका चाहिँ लेख रचनाहरू त्यतिकै थन्किएर बसेँ र कार्य व्यस्तताको कारणले गर्दा अब व्यवहारिकतिर लाग्यो र विगत 3 वर्षपछि चाहिँ फेरि यो चाहिँ फेसबुक सामाजिक सञ्जालहरूमा चाहिँ अब फेरि म इन्भल्भ हुँदा त्यतिखेर पहिले चिनेका पुराना चाहिँ स्रष्टाहरूसँग नै मेरो चाहिँ अब साक्षात्कार भेटघाट हुने अब त्यो क्रम बढेपछि मलाई फेरि यसमा चाहिँ कमब्याक अब यसलाई चाहिँ फेरि पहिले आफ्नो रुचिलाई चाहिँ फेरि मैले चाहिँ मूर्त रूप दिन मन लाग्यो र त्यो अनुसार फेरि त्यही अविरल भन्ने टाइटलमा मैले फेरि यता टिपेर आफ्नो नामको पछाडि राखेँ।
बगिरहने जुन पहिल्यैदेखि जुन इच्छा चाह थियो त्यो तपाईँलाई पछि आएर चाहिँ अब मैले पुरा गर्नुपर्छ भन्ने फिल भयो।
हजुर हजुर हजुर।
हजुर, कि फेसबुकहरूमा पनि आफ्नो रचनाहरू जुन थियो तपाईँले लेख्नुभएको कुराहरू राखिरहनुहुन्थ्यो यहाँले?
राख्छु म। अब कस्तो भने यो चाहिँ एउटा नसा भनौँ कि के अब सक्दिनँ, साहित्य भनेको एउटा नसा जस्तै रहेछ। अब त्यसमा डुबिसकेपछि अब डुबिरहनु मन लाग्ने, तर डुबिरहनु भन्नाले आफ्नो काममै पुरा थाँती छोडेर होइन कि मलाई अब त्यो कस्तो हुन्छ भने अब मलाई त्यो साहित्य लेख्न बसेपछि अब धेरै समय लाग्दैन, अब नफुटेको कुरा ल राख्यो, अहिले चाहिँ फेसबुकमा पोस्ट गरिरहेको छु र त्यसरी चाहिँ मैले रचनाहरू गर्ने गरेको छु।
हजुर, हामीले हेर्ने हो भने पनि जस्तो तपाईँ शेर्पा हुनुहुन्छ, शेर्पा समुदायभित्र यसरी साहित्यिक कृतिहरू निकाल्नुहुने, साहित्यिक कार्यक्रमहरूमा सहभागी बन्नुहुने, वाचन गर्नुहुने साहित्यकारहरू अलिक कम हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यही माझमा तपाईँ पनि पर्नुभयो। कस्तो छ समग्रमा हेर्दाखेरि सहभागिता, तपाईँको शेर्पा समुदायको कतिको साहित्यिक कार्यक्रमहरू हुन्छ त्यो पनि जान्न मन लाग्यो मलाई।
र समग्रता त यस्तो छ, अब शेर्पा समुदायमा साहित्यिक कार्यक्रम त एकदम न्यून नै छ भनौँ, छँदै छैन भन्दा नै हुन्छ होइन।
हुन्छ, हजुर,
अब कतिपय भयो भने थोरै नगन्य रूपमा अब छन्। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो सामिप्यता अब मेरो सहकारी अब नेपालको चाहिँ साहित्यकारहरूसँग चाहिँ धेरै घुलमिल भएको कारणले पनि होला र मेरो रुचिहरूले गर्दा पनि मैले अब कति भने म बच्चा भन्नाले आजभन्दा 15 वर्ष अगाडि अब यो हाम्रो चाहिँ मन्जुल नेपाल, सुस्मिता नेपाल दिदीहरू म चिन्थेँ र त्यस्तै गरेर अरू साहित्यकारहरू पनि म धेरैसँग चिनजान भएर चाहिँ अब त्यो गऱ्यो र मैले यो गीत एल्बम चाहिँ अब योभन्दा 10 वर्ष अथवा 12-15 वर्ष अगाडि नै मैले निकाल्ने सोचका साथ मैले गरेको थिएँ। सबै तयारी गर्दा गर्दै पनि त्यतिखेर अब मेरो चाहिँ आर्थिक अभाव भनौँ, अब विभिन्न समस्याको बावजुद मैले त्यसलाई उ गर्न सकिनँ र अनि विगत 2 वर्षपछि फेरि लाक्पा दाईसँग चाहिँ मेरो सहकार्य बढेर उहाँले अब गर्नुपर्छ भन्ने कुराले चाहिँ अब मलाई पनि एउटा अब अहिले नगरी कहिले गर्ने, अब गरौँ भन्ने कुराले चाहिँ अनि गर्दै गर्दै जाँदा यो मेरो चाहिँ शुभकामना एल्बम चाहिँ आएको निस्केको।
निस्क्यो।
हजुर
हजुर हजुर, यहाँ मैले देखिरहेको छु तपाईँको मसँग कृति गजल तथा कविता सङ्ग्रह पनि छ होइन? अनि यसमा तपाईँले एल्बम पनि लिएर आउनु भएको छ शुभकामना भनेर।
हजुर हजुर।
तपाईँ एज अ गीतकार चाहिँ छिरिङ शेर्पा अविरल भनेर चिनिनु भएको छ, अनि यहाँ तपाईँको यो पुस्तक निकाल्दै गर्दा चाहिँ दोमे छिरिङ शेर्पा अविरल भनेर लेख्नु भएको छ कि कसरी चिन्ने? हामीले त झुक्किन्छौँ नि त, एउटै ठाउँमा राख्दा एउटै व्यक्तिको हो यो भन्ने हिसाबले।
होइन होइन, यस्तो हो। मेरो चाहिँ खास गरी न्वारान गर्दाखेरि आमा बाबुले राखेको नाम चाहिँ मेरो दोमे छिरिङ नै हो र पछि चाहिँ मैले सजिलो रूपमा अब यो पुस्तकमा चाहिँ अब यो छापिसकेँ पछि सजिलो रूपमा अब मान्छेले बोलाउन त सजिलो हुनु पऱ्यो नि त।
हजुर हजुर हो, हजुर
अब यो कतिपय हाम्रो शेर्पाहरूको नामहरू अब लेख्दाखेरि त्यो प्रोनाउन्सिएसनमा झुकिने अथवा बोल्दाखेरि अब अरूले ट्याक्क टिप्न नसक्ने कि शब्द, त्यो नाम चाहिँ त्यही हो है भनेर त सोच्न नसक्ने, त्यही कारणले पनि मैले चाहिँ छिरिङ शेर्पा भनेर पछि राखेको।
सहज हुने हिसाबले सबैलाई।
हजुर, सहज। हजुर।
हजुर, यो घुम्तीको व्यथा पुस्तक निकाल्दा र एल्बम निकाल्दा अलिकति अनुभव होला नि तपाईँको, पुस्तक एउटा निकाल्छु र एल्बम निकाल्छु त फरक त पर्यो होला, के रहेछ फरक यो दुईटा काममा?
अब यस्तो पुस्तक भन्ने कुरा अब पाठकहरूले रुचाउने अथवा मैले चाहिँ यो पुस्तक निकाल्दाखेरि के गरेँ भने अब खास गरी यो गुम्तीको व्यथा भन्ने पुस्तकमा मेरो चाहिँ त्यो बच्चापनदेखि मैले लेखेको कुराहरू छन्, त्यसमा चाहिँ कतिपय कुराहरू मैले गजल भनेर लेखेको छु, तर गजलको चाहिँ कतिपय चाहिँ यसमा पुग्दैन, अपुग्छ, म त्यसको लागि स्वीकार्छु। तर मैले चाहिँ कस्तो भने डायरीहरू थियो, मेरो डायरी जस्तोको त्यस्तै हुबहु मैले छाप्न दिएको, किनभने अब विगत 2 वर्ष पहिले चाहिँ भूकम्प गयो नि नेपालमा, अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने मान्छेको जीवन भनेको होइन, अब यो मैले त एउटा अब कल्पना गरेभन्दा बाहिरको कुरो हो होइन, त्यही कारणले भूकम्पपछि मैले यो थन्चेको डायरीलाई चाहिँ अब एउटा पुस्तक निकालौँ न त भनेर चाहिँ मेरो साथी हुनुहुन्छ वीरमान शेर्पा, उहाँ पनि लेख ऊतिरै लाग्छ, ल ठिकै छ तिमी यतातिर लागिरहेछौ, म त अब काम व्यवहारले भ्याउँदैन र मेरो यसलाई चाहिँ गरौँ त भनेर मेरो डायरी जस्तोको त्यस्तै उसलाई दिएर अनि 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 उसले सबै अब त्यो प्रिन्ट राइटिङदेखि लिएर अब त्यसको पाण्डुलिपि तयार गर्नेदेखि लिएर उसले गर्यो र गरे अनुसार उसले चाहिँ किताबहरू अब यसरी तयार भएको।
हजुर। हजुर।
र अब यो किताब निस्किएको ठिक्क 5-6 महिनापछि चाहिँ फेरि के भयो भने मलाई एउटा ऊ भयो है, त्यो अब शेर्पाहरूले लेखेको किताब कसले पढ्छ र होइन, वास्तवमा अब त्यो म त यो त किताब त यो आफ्नो एउटा कृतिको रूपमा मात्रै लेखेको हो होइन, यसलाई त फेरि एउटा साङ्गीतिक रूप पनि अब एउटा साङ्गीतिक कृति पनि निकालौँ भन्ने सोच आयो र त्यही अनुसार लाक्पा दाईले पनि एउटा ऊ गर्नुभयो, ल भाइले ल पहिल्यै भनेको थियो मसँग चाहिँ मेरो गीत गाउनुपर्छ भनेर, ल गाउँ त अब भनेर ऊ गर्दै जाँदा मैले दुई तिनवटा गीत लाक्पा दाईलाई दिएँ, लाक्पा दाईले सङ्गीत गर्नुभयो र त्यसलाई त्यसरी हुँदै हुँदै गर्दा 9वटा गीत तयार भयो मेरो। र त्यो अनुसार चाहिँ अनि मैले शुभकामना एल्बम अब पछि आएर यो मिङमा भाइले पनि गाएको छ मेरो दुईवटा गीत। अब त्यो लाक्पा दाईकै गीत रेकर्डिङ गर्दा हाम्रो अनिश श्रेष्ठ भाइसँग चाहिँ चिनजान भयो र अनिश श्रेष्ठ भाइले पनि एउटा सङ्गीत गर्नुभएछ।
हजुर,
त्यसरी नै अब एउटा गीत एपी शेर्पाले गाउनुभएछ। त्यसरी नौवटा गीत मेरो त मैले तयार गरेँ र यो एल्बम बनेको।
निकाल्नुभयो। हजुर, तपाईँले भन्नुभयो नि जस्तो शेर्पाले लेखेको किताब किन कसले पढ्छ र भन्ने त्यस्तो भाव चाहिँ किन हुन्छ जस्तो लाग्छ?
हजुर हजुर।
यो भनौँ न कलाको अथवा कुनै पनि के जात के धर्म यी कुराहरूले छुँदैन नि होइन र, त्यसको प्रभाव त्यसको शक्ति त भिन्दै हुन्छ नि।
अब यस्तो हुन्छ, अब साहित्य मेरो रुचि हो, तर हरेक कुरो चाहिँ पैसासँग जोडिँदो रहेछ कि। अब जस्तो यो बिक्री नभए भने यसले किताब लेखेर के गरी खान्छ भने जस्तो अरूको समाजको बा पनि भयो होइन, र अनि यसले गीत लेखेर चाहिँ के गर्छ अहिले हाम्रो त्यो छ कि। अब यो 2-4 वर्ष अगाडि पहिले चाहिँ अब यो अब एल्बमहरू बिक्री गरेर पनि मान्छेले केही फन्ड कलेक्सन गर्ने ऊ हुन्थ्यो। अहिले चाहिँ एल्बमको जमाना छैन है, सिधै युट्युबमा हाल्यो, युट्युबमा अब कतिपय राम्रो भ्युवर्स हुनेले हेर्छन्, उनीहरूले गर्छन् र अरूको त त्यतिकै ओझेलमा परेर बस्छ नि त अरू कृतिहरू त। वास्तवमा त्यही हो। र किताब लेख्दा पनि अब शेर्पाहरूले प्रायः चाहिँ यो साहित्यिक कृतिहरूमा त रुचि राख्दैन। अब अहिले आएर चाहिँ केही जमातहरू चाहिँ अब यो हुनुपर्छ भनेर यता पनि आएको चाहिँ छन्, अहिले केही चेन्ज चाहिँ भएको छ होइन। अनि त्यही हो, हरेक कुरा अब सन्तोषजनक अवस्था चाहिँ छैन।
त्यही पनि सन्तोषजनक अवस्था छैन भन्नुहुन्छ।
हजुर।
हजुर, अब भनेपछि यो घुम्तीका व्यथा भने जीवनको तपाईँको जति पनि घुम्ती छ ती सबैको अनुभवहरू त्यही उमेरदेखि एउटा कच्चा उमेरदेखि बुझेको उमेरदेखिका सबै तपाईँको लेखहरूलाई चाहिँ तपाईँले यसमा समावेश गर्नुभएको हो।
त्यही हो। म अब यसमा मैले 8 कक्षा पढ्दादेखिको रचना र यसमा समावेश छ।
हजुर।
म
कुनै यसो हेर्दाखेरि ओहो मैले यस्तो लेखेछु त्यो उमेरमा, यस्तो मैले आफैले लेखेँ होला जस्तो कहिले काहीँ लाग्छ कि लाग्दैन यहाँलाई त्यो आफ्नो लेख?
लाग्छ। अब त्यो कस्तो भने मैले यो एउटा अहिले यो शुभकामना एल्बममा पनि एउटा बरिया दाई भन्ने गीत छ। त्यो बरिया दाईको कथा चाहिँ मैले कहाँबाट भने भने म 8 कक्षा पढ्दा मेरो त्यो गाउँ चाहिँ एकदम विकट र सोलुखुम्बुको पनि एकदम दूर दराजमा पर्छ, सदरमुकामबाट नै एकदम दूर दराजमा पर्छ, जहाँ चाहिँ अहिलेको जस्तो मोटर बाटोहरू थिएन र पुरै चाहिँ अब यो जिरीदेखि सिब्लाइ बाम्ती हुँदै चाहिँ हाम्रो गाउँ हुँदै अब माथि नाम्चे बजारसम्म पनि मान्छेहरू सबै नाम्लोमा चाहिँ बढिया भएर बारी बोकेर नै उ गर्ने हो। र मैले चाहिँ त्यो कथा बढिया दाईको वेदनालाई एउटा टिपेर बढिया दाई भन्ने गीत बनाएको थिएँ र त्यो चाहिँ अहिले आएर मिङमा भाइले सङ्गीत दिएर यो एल्बममा पनि समावेश छ। र मलाई कस्तो लाग्थ्यो भने बढिया दाईहरूको के अरे त्यसको पीडाहरू पढ्थेँ कि म, अब पीडाहरू पढ्थेँ, अब त्यो दुःखहरू बुझ्थेँ होइन। अब त्यो सँग धेरै धेरै अब ऊ भएपछि मैले त्यसलाई शब्दमा टिपेर चाहिँ गीत बनाएँ, त्यस्तो पनि छ मेरो।
र कतिपय कविताहरू त्यही छ, मैले देखेको बोकेको कविताहरू। अब जस्तो काठमाडौँबाट गाउँबाट काठमाडौँमा अब क्याम्पस पढ्न आयो, आउँदाखेरि पनि त्यहाँको चाहिँ अब चाहिँ उतार चढाव सङ्घर्ष र फुटपाथका कथाहरू।
उतार चढाव सङ्घर्ष।
अब म मेरो मात्र कथा नभएर अरूको कथा के, अरूको पीडाहरू पनि टिपेर मैले लेखेँ। र त्यस
भनेपछि तपाईँको जति पनि तपाईँले गजल लेख्नु भएको छ, कविताहरू लेख्नु भएको छ, त्यो चाहिँ कल्पना भन्दा पनि यथार्थ चाहिँ बढी छ।
हजुर यथार्थ बढी छ, किनभने म चाहिँ त्यो कल्पेर लेख्नु भन्दा पनि मैले यथार्थ पढेर चाहिँ लेख्ने गरेको छु। र यसमा चाहिँ कस्तो कस्तो हुन्छ भने अरूले बोक्छ नि, अरूको पीडा पढेपछि म टक्क टिपिहाल्ने र त्यसलाई चाहिँ रचना गरिहाल्ने, अब त्यो छ। र जस्तो अब अहिले पनि फेसबुकको जमाना छ, त्यहाँ पनि म के गर्छु भने ट्याक्क बस्यो, चिया खान बस्छु, कोही देखिहाल्यो अब म चाहिँ वरिपरि केही अब त्यस्तो प्राकृतिक भनौँ र अरू मानवीय भनौँ र संवेदनाहरू सबै भेट्यो भने म शब्दमा उतारिहाल्छु। र त्यो चाहिँ त्यस्तो छ।
कतिको याद हुन्छ आफूले लेखेको कुरा दिमागमा भइरहन्छ कि त्यो हेर्नुपर्छ वाचन गर्दा?
कतिपय अब त्यो कतिपय चाहिँ मैले त्यो फुर्यो फुर्यो सिद्धो वाचन गर्दा त्यस्तो चाहिँ छैन, मैले चाहिँ यहाँ त्यो हेर्ने।
किनभने तपाईँले जस्तो कुनै पनि भावना आयो भने फेसबुकमा लेखिहाल्छु भन्नुभयो। हिजो अस्ति पनि जब प्रेम दिवस थियो त्यति बेला आफ्नो जीवन सङ्गिनीलाई समर्पित गरेर तपाईँले लेख्नुभएको पनि मैले पढ्ने मौका पाएको थिएँ।
हजुर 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 हजुर
त्यो कुनै याद छ यहाँलाई?
हजुर, त्यो चाहिँ हेर्नै पर्छ त्यो।
हेर्नै पर्छ।
हजुर, त्यो
हजुर, अब एउटा कुनै तपाईँको सुनाइदिनुहोस् न त गीत गजल कुनै तपाईँको यो कृतिबाट चाहिँ, यसमा तपाईँले जुन प्रकाशन गर्नुभएको छ त्यसबाट कति भयो यो निकाल्नु भएको चाहिँ?
यो निकालेको चाहिँ अब लगभग 3 वर्ष जति भयो। र मैले चाहिँ यो एउटा कविता जुन मैले यो चाहिँ कस्तो भने यो नेपालमा चाहिँ एकदम द्वन्द्वकालीन अवस्था थियो र गाउँमा बस्न सक्ने अवस्था थिएन त्यो समयमा।
हजुर,
जस्तो चाहिँ त्यो समयमा मैले एउटा रचना गरेको कविता हो र त्यो म यहाँलाई पढेर यहाँलाई सुनाउँछु। आफ्नै घरको कलहले वाक्क थिइन् मेरी शान्ति, आफ्नै घरको कलहले वाक्क थिइन् मेरी शान्ति, सायद विवश भएर होला उनी मलाई छाड्न सक्दिन थिइन्। कहिले सासू र ससुराको झगडा, कहिले दाजु र बाईको झगडा, कहिले नन्दको कचकच त कहिले जेठी सासूको प्याच प्याच, त्यसैले वाक्क थिइन् मेरी शान्ति। चुलोको नजिकको बिरालो पनि हड्डीको खोसाखोसमा कराउँथ्यो, चुलोको नजिकको बिरालो पनि हड्डीको खोसाखोसमा कराउँथ्यो, साङ्लीमा बाँधेको कुकुर पनि जोकिएर बुक्थ्यो। उनीहरूको बिचमा एउटै कारण थियो हड्डी, उनीहरूको बिचमा एउटै कारण थियो हड्डी, त्यसैले म्याउ म्याउ कराउँथे बिरालाहरू, बुङ बुङ भुक्थे कुकुरहरू। पेन्टागनको जुम्ले भवन, पेन्टागनको जुम्ले भवन हेर्न माइती गएकी मेरी शान्ति, पेन्टागनको जुम्ले भवन हेर्न माइती गएकी मेरी शान्ति, अहिलेसम्म फर्केर आएनन् ती जुम्ले भवन पृथ्वीमा बाँसिँदा मुटु थिची होली थिचेर रुइन् होली मेरी शान्ति, सायद फर्किनलाई पनि शान्ति तर्न सक्दिनन् होली रगतका खोलाहरू, तर्न सक्दिनन् होली रगतका खोलाहरू, तोपका आवाज र बारुदको गन्ध मन पराउँदिनन् मेरी शान्ति। कसरी रहन्छ र मान्छेको लासभित्र यस्तोमा कसरी मलाई सम्झिन्छन् र शान्ति, लाग्दैछ कतै पेन्टागनसँगै बाँचिन् त मेरी शान्ति।
भनेपछि एउटा यो सिम्बल पिसलाई अथवा शान्तिलाई केन्द्रित गरेर शान्तिलाई खोज्दै गरेको बेलाको यो अवस्थाको एउटा गीत।
हजुर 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 हजुर, त्यो चाहिँ एउटा परिवेश त्यस्तो थियो र अहिले आएर धेरै अब सहज भएछ।
हजुर
अब देशमा धेरै परिवर्तनहरू आएका छन् होइन, त्यसको उपलब्धिहरू मान्नुपर्छ र त्यस्तो लाग्छ। अब यो एउटा त्यो समय सन्दर्भ समय थियो त्यो।
हजुर, त्यति बेलाकै सन्दर्भ थियो, त्यही बेलामा तपाईँले लेख्नुभयो।
हजुर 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 हजुर
अब एल्बमकै कुरा गरौँ होइन, तपाईँले अघि पनि भन्नुभयो यसमा वरिष्ठ गायक लाक्पा शेर्पाले पनि गाउनु भएको छ, सङ्गीता प्रधान दिदीले पनि गाउनु भएको छ होइन, मिलन अमात्यको स्वर छ, मिङमा शेर्पाको स्वर छ, राम्रो राम्रो कलाकारहरूलाई छानेर तपाईँले यो एल्बम एउटा मूर्त रूप दिनुभएको छ।
हजुर।
कतिको गाह्रो रहेछ एल्बम निकाल्न? निकै कठिन भनिन्छ होइन, तपाईँलाई त्यस्तो फिल भयो कि भएन पुस्तक निकाल्नुभन्दा एल्बम निकाल्न?
अन फिल भनेको यस्तो, अब हरेक ठाउँमा अब हरेक काम गर्दाखेरि अब त्यही हो, आर्थिकै कुरा आउँछ होइन, पैसा उ गर्छ। तर अब यसमा चाहिँ सहजता चाहिँ कसरी भयो भने मैले नेपालका ठुला ठुला चाहिँ गायक हस्तीहरूसँग चाहिँ काम गर्ने मौका पाएँ कि। अब त्यसले गर्दा के सहज भयो भने उहाँहरूले पनि मलाई एकदम सहज त बनाइदिनु भयो र त्यही नै हो।
हजुर
अनि त्यही हो। अब लाखो दाईहरूसँग, लाखो दाईले मलाई एकदमै सहकार्य गरेर उहाँले आफ्नै सङ्गीतमा होइन, अनि उहाँले चाहिँ अब मसँग हरेक पल चाहिँ अब त्यो यो एल्बम निकाल्दाखेरि 2-3 महिना त म लाखो दाईसँग नै थिएँ।
र अब मिङमा भाइले पनि त्यस्तो हरेक टाइममा अब मेरो लागि कहाँ कहाँ गइदिनुपर्छ, के गरिदिनुपर्छ, हरेक काम गरिदिनु भयो। अब त्यो अनुसार नै सबैले मलाई सहयोग गर्नुभयो र त्यही हो, सबैको सपोर्ट भएपछि अब खासै गाह्रो त भएन।
सबैबाट सपोर्ट राम्रो नै भयो। हजुर, कति समय लाग्यो? 2 महिना भन्नुभयो यहाँले।
2 महिना भन्दा नि यस्तो हो, 2 महिना भन्दा नि अब मैले चाहिँ यो गीतहरू सङ्गीत गर्न दिने र त्यो गर्दै जाने त 7, 8, 9 महिनै लाग्यो। र यसलाई चाहिँ मूर्त रूप अब यसलाई चाहिँ एल्बमको रूपमा निकाल्न चाहिँ 2 महिना लाग्यो।
हजुर, अब कुरा गरौँ, जस्तो यहाँले एउटा भरिया दाईको एउटा गीतको प्रसङ्ग जोड्नु भएको थियो, त्यो परिवेश, अरू गीतहरू के के छन्?
हजुर हजुर
एउटा शुभकामना गीतै रहेछ होइन, यस टाइटल गीत, अनि चोखो मनले भन्ने लाक्पा शेर्पाले गाउनु भएको छ, जुन गीतको त भिडियो पनि बनेको छ।
हजुर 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 हजुर
त्यस्तै पछिल्लो समय अर्को नयाँ गीतको भिडियो पनि निकाल्नु भएको छ। भनेपछि अब यो गीत तयार एल्बम मात्र निकालेर भएन कि यसको भिडियो पनि बनाउनु पर्यो।
हजुर हजुर। अब भिडियो यस्तो छ मेरो चाहिँ अब चोखो मनले भने चाहिँ अब यो रिलिज गर्ने तर्फमै अब एउटा क्लासिकल सङ हो, लाखोदारी र सङ्गीत गर्नुभएको र उहाँकै आवाजमा भएको गीत।
त्यो अनुभव पनि बताइदिनुहोस् न, कस्तो रह्यो यहाँको? हजुर।
यसलाई चाहिँ हाम्रो प्रियङ्का कार्की र विज्ञान उदासले अभिनय गरेर हाम्रो पासाङ योन्जन भाइले डाइरेक्सन गर्नुभएछ। र त्यसरी चाहिँ अब यो चाहिँ त्यो यो एल्बम सँगसँगै एउटा भिडियो चाहिँ रिलिज भएको हो। र अहिले पछि आएर चाहिँ हाम्रो यो राजेशपाल राईले गाउनुभएको माया कतै बाँकी छ कि भन्ने गीतको चाहिँ म्युजिक भिडियो आएको छ।
हजुर,
र त्यसलाई चाहिँ त्यो अनिश श्रेष्ठ भाइको सङ्गीत र मेरो शब्द राजेशपाल राईको स्वर गरेर यसमा चाहिँ स्मृति पोखरेल र अर्को सुदीप श्रेष्ठले चाहिँ यसमा अभिनय गर्नुभएको छ र आशा छ मन पराइदिनुहुन्छ।
यो चाहिँ नयाँ निकाल्नु भएको।
हजुर हजुर
हजुर, कस्तो लाग्छ गीत सुन्ने भन्दा पनि अब अहिले त गीतलाई कसरी तपाईँले एउटा सोचले एउटा शब्दहरू सृजना गर्नुभएको थियो, तपाईँले आफैले पनि भन्नुभयो जुन परिवेशले मलाई प्रभावित पार्छ त्यही अनुसार म लेख्छु भनेर। तपाईँले गर्नुभएको एउटा सृजना, एउटा कल्पना थियो होला त्यति बेला सोचेर लेख्नुभएको, भिडियोले एउटा कथा बोक्छ नि त, त्यो कथाले कतिको न्याय गरे जस्तो लाग्छ आफ्नो गीतहरूलाई?
हजुर हजुर हजुर। ठिकै छ। अब त्यसमा अभिनयहरू राम्रै छन्। अब दर्शक दीर्घ अब श्रोताहरूले मन पराउनु तपाईँ जज त उहाँहरूले गर्नुहुन्छ होइन, तर मलाई त अब राम्रै लाग्छ।
हजुर
अब ठिकै, अब जे छ राम्रै गरिरहेको छ।
हजुर, अब लेखनको यात्रा त तपाईँको धेरै लामो भनौँ न, 8 वर्षको उमेरदेखि तपाईँले निरन्तर लेख्न थाल्नुभएको, तर एउटा साहित्यकार भनेर एउटा भनौँ न एउटा यो समाजभित्र छिर्नको लागि पनि एउटा कृति हुनै पर्यो, एउटा गीतकार भनेर चिनिने एउटा एल्बम हुनै पर्यो होइन, त्यो पहिचानको लागि पनि।
हजुर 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 हुनु नै पर्यो। हजुर हजुर हजुर
त्यो हिसाबले हेर्दै गर्दा अब एउटा सुरुवात गर्नुभयो, अब यो यात्रा कसरी अगाडि बढ्छ, फेरि म पुस्तक निकाल्छु भन्ने सोच छ कि छैन, फेरि एल्बम निकाल्छु भन्ने सोच बनाउनु भएको छ, के छ यहाँको?
हजुर। यसमा चाहिँ यस्तो छ, मैले अब यो दुईवटा चाहिँ मेरो पहिचानको लागि निकालेँ। अब यसले मलाई लाग्छ सबैले मन पराइदिनुहुन्छ होला, सबैले रुचाइदिनुहुन्छ भन्ने आशा छ। र अब मैले चाँडै नै अब यो गजल, एउटा गजल सङ्ग्रह र एउटा मुक्तक सङ्ग्रह भनेर को दुईवटाको तयारी चाहिँ गरिरहेको छु होइन।
हजुर,
अब त्यसले सायद अब म चाँडै नै अब त्यो फेरि त्यो ल्याएर फेरि पाठकमा ल्याउनेछु।
ल्याउनु यसो भन्नुहुन्छ।
हजुर।
हजुर, कुनै अब अर्को एउटा तपाईँ केही मुक्त गजल केही याद छ भने अथवा यही कृतिबाट भए पनि सुनाइदिनुहोस् न।
अब यसमा चाहिँ यस्तो छ, यो मैले एउटा कृतिबाट, म यो एउटा कृतिबाटै सुनाउँछु। मेरो यसको शीर्षक छ एउटा जीवन। कति मिल्ने साथी भेट्छन्, कति छुटी जान्छन् पनि, कति नयाँ रहर आउँछन्, कति रहर मेट्छन् पनि। कति मिल्ने साथी भेट्छन्, कति छुटी जान्छन् पनि, कति नयाँ रहर आउँछन्, कति रहर मेट्छन् पनि। भर्खर लाग्ने सानो छँदा बोटो सिलाएको, हाँस्दै खेल्दै थाहै हुन जीवन आफै बिलाएको। भर्खर लाग्ने सानो छँदा बोटो पनि सिलाएको, हाँस्दै खेल्दै थाहै हुन जीवन आफै बिलाएको। जीवनको त पल पल यहाँ बित्छन् नयाँ बेर्दा बेर्दै, प्रत्येक पलहरू आफै बित्छन् जीवनका दिन भेट्दा मेट्दै। कहाँ पाइन्छ मृत्यु छोडी जीवन यहाँ रोजेर नि, हामीले जीवन रोजे पनि मृत्यु आउँछ खोजेर नि। डाँडा पाखा पँधेरीमा पानी बढ्न जाँदा जाँदै, धेरै नयाँ स्वादहरू मिठो मानी खाँदा खाँदै, बर्खा लाग्ने काखमा राखी बुबु पिलाएको, स्वादै स्वादमा थाहै हुन जीवन बिलाएको। जति रहरैको डोरी रहरैमा बाटे पनि, जति रहरैको डोरी रहरैमा बाटे पनि, जति मनको मिठो चिनो मनै मनमा साटे पनि, रहरैको गोदामभित्र पल पल आँसु पिलाएको, रहरको त चाङ मात्रै जीवन आफै बिलाएको।
जीवन आफै बिलायो भने समय कसरी जान्छ पत्तै हुँदैन।
हजुर, पत्तै हुँदैन। अब मृत्यु निश्चित छ।
हजुर
अब यो हामीले यो दुई अब आफ्नो जीवन भनेको अब अहिले जति गर्न सक्यौँ त्यो नै आफ्नो जीवन हो कि एउटा। मैले त्यही भएर एउटा जीवनको बारेमा यो चाहिँ कस्तो भने अब विभिन्न अब एउटा मैले जीवनमा चाहिँ अब कति रहरहरू खोज्दै जान्छन् मान्छे होइन, थाहै हुन्न नि त।
हजुर
रहरको त अब रहरहरू कति बटुलेर बस्छन्, ती रहरमा कति पुरा हुन्छन् कति पुरा हुँदैनन् होइन। अब त्यसैको बारेमा यो लेखेको हो।
हजुर, हस्, हामी अन्त्यमा छौँ।
हजुर हजुर
तपाईँसँग हामीले कुराकानी गऱ्यौँ तपाईँको पुस्तकको विषयमा अनि एल्बमको विषयमा पनि।
हजुर
अझै धेरै तपाईँको लेखन यात्रा अगाडि बढ्दै जाओस्, अझ नयाँ नयाँ तपाईँका सृजनाहरू सुन्न अनि गीतहरू हेर्न पाइयोस्, हामी यही कामना गर्छौँ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। मलाई पनि अब यो यहाँसम्म बोलाइदिनु भएकोमा सुषमा बहिनीलाई धेरै धेरै धन्यवाद। र अहिले हाम्रो चाहिँ यो शेर्पाहरूको महान चाड, शेर्पा र तामाङहरूको महान चाड र लोसारहरूको सन्दर्भ छ, लोसार परिवेश छ र समस्त चाहिँ देश विदेशमा छरिएर बस्नुभएका महानुभावहरू सबैको चाहिँ सुख शान्ति होस्, प्रगति होस् र सबैको चाहिँ जीवनमा चाहिँ खुसी छाओस् र म यही कामना गर्न चाहन्छु।
हजुर, त्यो पहिरनले पनि झल्काइराखेको छ लोसार लागेको।
र हिमालयन टिभी लगायत यो समय सन्दर्भ र तपाईँ सुषमा बहिनीलाई म धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मेरो यो शुभकामना एल्बम अब तपाईँहरूको हरेक पलहरूको लागि चाहिँ शुभेच्छा शुभकामनाको लागि मैले समर्पण गरेको छु।
हजुर
कृपया सुनेर साथ दिइदिनुहोस्, मलाई एउटा हौसला प्रदान गरिदिनुहोस्, त्यसको लागि म धेरै आभारी छु।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम समय सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ छिरिङ शेर्पा अविरल। उहाँ गीतकार साहित्यकार हुनुहुन्छ। सानै उमेरदेखि उहाँको लेखन यात्रा अगाडि बढेको, तर आफ्ना सृजनाहरूलाई आफूमा मात्र केन्द्रित गरेर होइन, सबैमाझ ल्याउनुपर्छ भन्ने सोचले उहाँले आफ्नो एल्बम पनि निकाल्नु भएको छ अनि उहाँले आफ्नो गीत र गजलको सङ्ग्रह पनि निकाल्नु भएको छ पुस्तकको रूपमा। र अवश्य पनि उहाँको यो अनुभवलाई, उहाँको यो साहित्यिक अनुभवलाई, लेखन यात्राको अनुभवलाई आजको कार्यक्रममा हामीले जोड्ने प्रयास गऱ्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।